900 कति होइन, यहाँ भएको
953। 108। यहाँको भएको कति म थाहा भएन सर,
यहाँ भएको भन्नु
यहाँको हेर्नु पऱ्यो त्यसको।
873 हो र, पाउन यहाँ हेरौँ, फेरि मिस्टेक भयो भने जान्छ एकातिर।
873। मेरोको माथि हाल्नु न डल्लो सर, भइहाल्छ।
हजुर
मेरोको माथि हालेर लगाउनु न, छिटो पनि चार्ज हुन्छ।
हो।
हजुर, निकालेर
092को 0770 कति टिप्नुभयो तपाईँले?
यहाँको
092को 0770। हामीसँग इमेज जुन छ त्यसको मात्रै कोअर्डिनेट हेर्ने हो नि होइन।
770।
092को कति 0770 हो। ल हेर्नु, यो गरिसकेपछि यसको सबै के अरे left top, left bottom, right bottom, right टपको आउँछ है।
त्यो सब आउँछ अब।
स्केल हाम्रो 2500को रहेछ होइन, ठिक छ। अब यो भ्यालु पत्ता लगाइसकेपछि हामीले यसलाई मिनिमाइज गर्छौँ।
यो अलिक बुझिनँ सर मैले, कहाँबाट कसरी आयो सर त्यो
हजुर
के हो यो चाहिँ सर?
जुन आछ नि अहिले, जुन तपाईँले स्केल हान्ने बित्तिकै त्यो कोअर्डिनेट त्यो सबै डिटेलहरू देखायो नि।
के यो एउटा उसमा एक्सेलमा बनाएको एउटा ऊ एप हो होइन, एप्लिकेसन हो।
यो एप हो एउटा। तपाईँ
यसमा चाहिँ हामीले हरेक सिटहरू नम्बर हालिदिइसकेपछि ऊ आफैले हाम्रो सिटको माथिको टपको कर्नरहरू हुन्छ नि,
सिट नम्बर दिने बित्तिकै आफै दिन्छ।
हजुर हजुर।
चारवटा पोइन्टको यसले कोअर्डिनेट दिन्छ क्या,
ए 50 50को सिटको कोअर्डिनेटको कर्नरको दिन्छ नि सर?
सिट नम्बर राख्ने बित्तिकै आफै दिने हो।
दिन्छ।
आफै दिइहाल्छ।
चारवटा कर्नर, चारवटा कर्नर भनेको यो left top, left bottom, right top, right बटमको यसले कोअर्डिनेट दिन्छ।
Left bottom, right top, right bottom होइन? हजुर।
त्यही कोअर्डिनेटको आधारमा हामीले के गर्छौँ, जियो रिफरेन्सिङ गर्छौँ जिआइएसमा है। अब यसलाई मैले हिजो दिएकोमा सबै छ, तपाईँले पढ्न चाहिँ भ्याउनु पऱ्यो है, अध्ययन चाहिँ गर्नु होला।
सबै हामीलाई राखिदिनुहुन्छ नि सर तपाईँको पासमा?
यसलाई फेरि चलाउनलाई यस्तै चाहियो होला सानो ल्यापटप
त्यसपछि
हजुर, ल्यापटप आउँछ अब।
छैन।
मैले ल्यापटप भने नि, ल्यापटप चाहिँ बरु एक छाक खाजा खाएर भए पनि बचाएर एउटा चाहिँ किन्नुपर्छ आफ्नो लागि भए पनि है।
सर हातै। हजुर।
हामी काम सिक्यौँ भने मार्केटमा मजाले इजिली के हुन्छ, काम पाइन्छ।
काम पाइन्छ नि त अरू पनि प्राइभेट कामहरू।
अब यो एड बटनबाट हामीले के गर्छौँ, त्यो इमेजलाई हामीले एड गर्नु पऱ्यो। इमेज कहाँ हुन्छ, लोकेसन आफूले राखेको ठाउँमा हेर्नु पऱ्यो होइन।
ट्याग लगाएको छुइनँ सर, ट्याग 1 लाखको किन्ने ठ्याक्कै
ल अहिले यहाँ के देख्नुहुन्छ हजुरले?
जिल्ला गुल्मी, वार्ड नम्बर
बागलुङ्गी।
अनि यहाँ तल भ्यालु हेर्नु न, यहाँ यो 20 कति मात्रै छ नि होइन, यसको डिस्टेन्स नाप्नु भने अहिले कति छ
त्यो डिस्टेन्स उताबाट लगेर मेजर गर्न सकियो।
ल हेर्नु, यो मेजर गर्दाखेरि कति आयो, 19.66 मिटर आयो होइन।
हजुर।
हामीले हुनुपर्ने
यति मात्रै हुनुपर्ने त हाम्रो 2500 स्केलमा कति हुन्छ,
50
50।
50 बाई 50, 1250
1250।
1250 बाई 1250 है,
बाई 750 हुनुपर्ने हो।
1250 स्केल।
नझुकिनु।
ए अनि तर अब यसलाई फेरि उ गर्नु पऱ्यो नि सर, होइन?
जियो रेफरेन्स गर्नु पऱ्यो।
जियो रेफरेन्स।
जियो रेफरेन्स भनेको के हो, भएको नक्सालाई उसको स्केल अनुसारको हामीले डाइमेन्सन उ गर्ने हो क्या, स्केलमा लिएर जाने है,
ए डाइमेन्सनमा
ए त्यो स्केलमा कन्भर्ट गर्ने।
कन्भर्ट गर्ने जियो रेफरेन्स भनेको। कुनै फिचर 25 मिटरको छ भने त्यो नाप्दा 25 आउनु पऱ्यो। त्यसको लागि हामीले के गर्छौँ, यो जियो रिफरेन्सिङ भन्ने एउटा ऊ छ क्या, यो टुल तपाईँको यहाँ जियो रिफरेन्सिङ भन्ने यहाँ यसरी एड गर्नु भने यहाँ भेटिन्छ है। जियो रिफरेन्सिङमा यो चेक हरायो भने यो हराउँछ
हजुर।
हजुर,
होइन।
राइट क्लिक गरेर
यहाँ यसमा राइट क्लिक गरेर जियो रिफरेन्सिङ भन्ने उसमा क्लिक गर्नु भने ठ्याक्कै यो आउँछ है।
जानु त्यसलाई।
आयो।
यसलाई एउटा कुनै साइडमा राख्नुहोस् अनि यहाँ हाइलाइट भइसकेको हुन्छ 092को 0770 भनेर ऊ भयो होइन।
आयो सर, लेयरमा आयो।
अनि त्यसपछि के गर्नुपर्छ हामीले अब हाल्नलाई एड कन्ट्रोल पोइन्टमा हामीले क्लिक गर्ने है। अब यो एकदम गर्दाखेरि
जियो रेफरेन्स गर्दा त्यो आउँछ, एड कन्ट्रोल पोइन्ट आउँछ।
आउँछ
आउँछ आउँछ एड कन्ट्रोल आउँछ यो।
त्यो वाला छ नि जो
त्यो अब यहाँ हामीले एकदम जुम गर्नु पऱ्यो होइन, आरएमएस भ्यालु हामीले चेक गर्नुपर्छ।
जुन ठ्याक्क बिचमा पिन हाने हान्छ नि, क्रसमा पिन, त्यसैमा लगाउने।
अब यहाँ हामीले यसरी क्लिक गरेर यसलाई राइट क्लिक गर्ने, इनपुट एक्स एन्ड why, ठिक छ।
हजुर।
अब यहाँ कहाँको भ्यालु ल्याउनु पऱ्यो, यो हाम्रो के छ, लेफ्ट टप छ होइन।
टप लेफ्ट टप
लेफ्ट टप भनेको हामीले पहिला स्ट्रिङको लिएर यसलाई
हो, लेफ्ट
स्ट्रिङ कपी गरेर त्यो पेस्ट गर्नु पऱ्यो।
यस्तो गरेर कपी गर्ने, यहाँ लगेर पेस्ट गर्नुहोस्। किन हातले लेखेर गर्दा नि हुन्छ, चारवटा भ्यालु टिपेर अलिकति मिस्टेक गऱ्यो भने फेरि नमिल्ला होइन।
तर पनि
र यहाँबाट कपी पेस्ट गरेपछि त सजिलो भयो।
यहाँ फोटो सजिलो।
कपी अब फेरि वाइमा यक्स भने इस्टिङ, वाइ भने नर्दिङ है, झुकिनु न नि कोही। पेस्ट, यसलाई ओके गर्नु पऱ्यो। अब के भयो त, आफ्नो ठाउँमा टेन्टिभ भागिहाल्यो होइन।
जुम टु लेयर गर्नु।
यसलाई जुम टु लेयर गरौँ। अब यस्तै तरिकाले फेरि एड कन्ट्रोल गरेर यहाँ पनि हामीले एकचोटि लेफ्ट क्लिकमै उ गर्नु पऱ्यो, यहाँ क्लिक गर्नु पऱ्यो होइन यो। त्यसपछि यसलाई राइट क्लिक गर्नु पऱ्यो। त्यो इनपुट एक्स एन्ड why, यो कुन भयो, कुन कर्नर भयो?
यो चाहिँ इस्टिङ छ,
लेफ्ट
के अरे त्यो कर्नर लेफ्ट
लेफ्टबाट लेफ्ट।
होइन, राइट टप भयो, यताको चाहिँ राइट भएन,
होइन, राइट टप हुने भयो।
टपमा पऱ्यो त।
राइट टप, राइट टपको यो
ए राइट टप।
41 25 00।
त्यो भ्यालु हेरेर बढेको हेरेर नि हुन्छ होइन, थाहा भइहाल्छ।
31 26 50।
स्टिङमा उताको बढेको हुनु पऱ्यो, नर्दिङमा माथिको बढेको हुनु पऱ्यो, तलको भन्दा माथि बढी हुनु पऱ्यो।
सर यो जुन पायो त्यही राख्यो भने त पछि मिटाउनु मिल्दैन नि त होइन?
हुँदैन जुन पाते हजुर
कहाँ मिल्छ?
मिटाउनु मिल्दैन नि त।
कोअर्डिनेटबाट अनि मिल्छ डिस्टेन्स।
यस्तो छ, जुन पाते राखेर मिलेन, डाइमेन्सन मिलेन भने यो नक्सा यस्तो चार पाटे छ नि, यो यस्तो ट्रायङ्गल भइदिन्छ।
हजुर हजुर। कोअर्डिनेट भनेको जुन ठाउँमा हामीले पढ्नु पर्ने त्यही ठाउँमा देखाउने हो, त्यसकै आधारमा डिस्टेन्स निकाल्ने हो।
हो,
अब
Left bottom,
चाँडै कर्नर हाल्नुपर्छ है। अब यहाँ यसो हेर्दा यो देखिन्छ होइन। अब लेफ्ट बटमको है, Left बटमको अब एउटा हाम्रो
Left bottom.
लेफ्ट।
Right bottom,
right bottom.
अन्त सर एक्स र वाइको काम चाहिँ के हो भने अहिले एकछिनमा हुन्छ कि?
त्यसले
स्टिङ र नर्दिङ कुन एक्स
X sting र नर्थिङ भनेको
एक्स।
एक्स भनेको स्टिङ, why भनेको नर्थिङ।
त्यही त, उताको क्या 41 28 त्यसको काम
अब हाम्रो राइट
ए त्यो देखाइलाई उता
चाहिँ
Right bottom.
देखाएको हो, यताकै भएकै उता देखाएको हो।
बटम
41 25।
त्यसको एक मुष्टमा देखाएको क्या उतातिर
दुइटै
यता स्टिङ नर्दिङ भनेर दियो, उता एक्स why भनेर दियो,
भ्यालु चाहिँ एउटै छ।
भ्यालु चाहिँ त्यो हो।
यताकै भ्यालुलाई उता एक मस्त राखेको हो।
यक्स भनेको जहिले पनि के हुन्छ, यस्तो दायाँ बायाँ यस्तो चल्छ होइन। Why
x भनेको
sting नर्दिङ
भनेको तलमाथि,
इस्ट वेस्ट चल्ने हो,
भनेको माथि।
नर्थ साउथ why चल्छ, east र वेस्ट यक्स चल्छ।
north south Y, east west X, X one र एक्स एक्स र एक्स।
यसलाई यहाँ ओके गर्नु पऱ्यो है। अब के गर्नुपर्छ, हामीले आरएमएस भ्यालु चेक गर्नुपर्छ। त्यसको लागि यहाँ यो यसो यो लेखा जस्तो छ नि यो
त्यहाँ
हजुर,
कोलम।
है, यो भ्यू लिङ्क टेबल यहाँ क्लिक गर्नुहोस् ल।
भ्यू लिङ्क टेबल।
हेर्नु के भन्छ, हाम्रो 0.30 को उसमा आयो है। अब यो 0.25 भन्दा कम हुनुपर्छ भन्छ क्या है।
बढी भयो भने फेरि कुनमा बढी देखिएको छ इरर?
अब यो ल यो के देखियो, एक नास प्यारलली देखियो नि होइन।
हजुर।
यो भनेको अब यो त सिटलाई कति त्यो ट्रेस गरिरहेको हुन्छ नि त, त्यो लाइनमा इरर हुन्छ होइन। 0.30 एक नासको छ। अब यसलाई फेरि अझै जुम गरेर अलि त्यो उसमा गऱ्यो भने अलिकति सुधार पनि हुन्छ होइन। अहिले हामीले यसलाई मिल्यो भनेर मैले माने है त।
ए हामीले त्यो के अरे त्यो रातो के टेबलमा जाँदा त्यो कोअर्डिनेटर राख्दैन, अझै जुम गरेर चाहिँ गर्नु पऱ्यो भन्न खोज्नु भएको छ तपाईँले?
हो हो हो, अलि जुम गरेर ट्याक्क यहाँ
जस्तै यहाँ कस्तो यो उ छ नि, यो जस्तै यिनीहरूमा अहिले इनासै आयो होइन, एकछिन देखाउनु छ।
यो
पाउनु है। अब यहाँ हेर्नु कहाँनिर हल्का भाग्यो,
त्यहाँ जसमा बढी देखियो नि त त्यसलाई
हजुर
एक नासको देखाएको छ सबैमा होइन।
त्यो कुनामा दोस्रोचोटि गर्ने भन्न खोजेको हो कि।
हजुर हजुर
हाम्रो त उहाँ त लगभग उस्तो जस्तो 0.3 0.3 देखियो है सर।
यसले के गर्यो, यसलाई मैले यहाँ क्लिक गरेको थिएँ होइन।
हजुर
यसले यहाँ यति जति यहाँ क्लिक गर्नुपर्ने रहेछ देखा नि यहाँ अलिकति।
हो
यो चाहिँ ठ्याक्कै यताबाट आएको लाइन यताबाट आएको, यो ठ्याक्कै पोइन्टेड भयो भने अलि मिल्छ होइन।
कुन साइड भएन सर?
अब यो चाहिँ ट्रेस गर्दा पनि ठ्याक्क त्यो उ नमिल्यो।
त्यहीँ देखाइदिँदो रहेछ नि सर, यति भएन भनेर
यहाँ पनि त्यस्तै गरे, यहाँ यति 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 सर्यो भने देखायो कि, ए
हो देखाएको देखाउँछ।
दुईवटा कलरमा देखायो नि त होइन सर?
यति सर्यो भनेर देखायो नि होइन।
हजुर
अब फेरि अर्कोचोटि गर्दा यसो यो यतातिर गऱ्यो भने अलिक मिल्न आउँछ है। यहाँ पनि जे जस 0.25को उसमा हुनुपर्छ।
0.25 भन्दा कम हुनु पऱ्यो।
1 2 भयो भने त्यसलाई फेरि डिलिट गरेर गरिहाल्नुपर्छ है।
25 भन्दा माथि गयो भनेपछि दोस्रो।
सर अब डिलिट गर्ने कहाँबाट हो त्यो पनि त छैन।
जस्तै अब म भन्छु ल ल है, त्यो मैले के गर्छु, एउटा यसलाई डिलिट गर्छु,
त्यो टेबल आएको थियो नि त हाम्रो
हजुर
टेबलमा अर्को जुन थियो नि अगाडि,
टेबल आउँछ क्या, यो भ्यू लिङ्क टेबल छ नि यो छ।
हजुर
हो त्यसलाई सिलेक्ट गर्ने हो लाइन। हो देखियो नि त।
ल कुनलाई सिलेक्ट भयो, यो सिलेक्ट भयो नि,
होइन,
हजुर
0.34 लगभग उस्ता उस्तै छ सबै होइन।
हजुर
ल यसलाई डिलिट गरौँ,
डाइरेक्टै त्यहाँ डिलिट
डिलिट भयो, डाइरेक्ट डिलिट
डाइरेक्ट
सिलेक्ट गरेर उता डिले लेख्यो,
भयो नि, डिलिट
डाइरेक्ट
त्यसमा क्लिक गरेर डिलिट हुन्छ।
भयो नि। अनि फेरि के गर्नु पऱ्यो, यहाँ जानु पऱ्यो हो।
right
अब यतै कता यो हो,
zoom
फेरि input
right click
right click, कुन कर्नर हो यो, राइट बटम हो नि,
राइट
right button
right button हो।
पेस्ट होइन, कपी पेस्ट, ओके गर्नुहोस् होइन।
अझै तल आयो।
अब
25मा आयो
कति आयो ल, अब सबै केमा आयो,
25मा भयो, 25मा भयो।
25मा।
25मा आयो
हो
एउटा
ए
अहिले बल्ल एकुरेट
होइन।
एउटालाई गर्ने भने सबै त्यहाँ आउँदो रहेछ है।
अब सर्ने भयो नि त।
सबै एउटाले गर्दा सबै हुन्छ, सबै सर्यो।
अब एउटा एउटा गर्दाखेरि त अरू पनि सर्छ नि त्यही डेभिएसनमा।
ठिक ठिक
एक ठाउँ मिस्टेक गऱ्यो भने सबै इरर के हुन्छ, बढ्छ।
अब ठिक ठाउँमा आयो।
अब 25मा हामीलाई चाहियो 25 हो, 25मा ट्याक्क मिल्यो होइन।
हजुर
नमस्ते।
म्याम नमस्कार, एकैछिन डिस्टर्ब गरेँ म्याम,
होइन होइन, ठिक छ, एकदम राम्रो छ।
यहाँ उता पनि उ भयो, हस्
ल बस्नुहोस्। भुइँमा बसे पनि केही फरक पर्दैन,
ठिक
पर्दैन, चिसो लाग्दैन,
चिसो लाग्दैन।
लाग्दैन।
त्यस्तै स्टुडेन्ट गरेको छ तर भित्र।
छ छ छ
ठिक छ म्याम।
ए।
अब के गर्नु पऱ्यो, इमेज हामीले यति गरिसकेपछि के भयो त, अब हाम्रो पर्मिसन इररभित्र पऱ्यो है,
पऱ्यो।
पऱ्यो पऱ्यो
0.25 भन्दा कम हुनुपर्छ भने 0.25 आयो,
25भित्र कम हुनुपर्ने, 25
आयो।
पछाडिको फिगरलाई हामीले उ नगरौँ होइन, यसलाई मिल्यो।
हजुर सक्भर 25भन्दा कम आउनु पऱ्यो, तर 25सम्म आए पनि केही फरक परेन भन्नु
त्यसपछि हामी के गर्नु पऱ्यो, के फरक पऱ्यो,
हो, 25 भन्दा मुनि रहनु
खोज्नु सर,
जति थोरै आयो, 25 भन्दा जति थोरै आयो त्यति
त्यति नै
त्यति राम्रो।
राम्रो,
राम्रो।
राम्रो जिरो
त्यति एकुरेसी मेन्टेन भयो त्यो
जस्तै 25 ठाउँमा 0.15
आयो भने
है।
आयो भए धेरै राम्रो।
0.0 आयो भने झन् राम्रो।
0.00 आयो भने, 0.00 आयो भने झन् राम्रो।
यो त ठ्याक्कै त मिल्दै मिल्दैन। नयाँ नयाँ सिट नापेको छ, कतै खुम्चिया छैन, त्यसलाई गर्दाखेरि अलिक कम आउँछ।
सेभ गर्नु पऱ्यो है। अब यहाँ पाउनु है, म तपाईँलाई एउटा थ्योरिटिकल ऊ पनि लिएर जान्छु ल।
कुनमा राख्ने त्यो
यहाँ मैले दिएको छु नि हजुरलाई नोट, यहाँहरू कसरी पढ्ने त्यो पनि, यहाँ के के गर्ने भनेको छ त्यो पनि हेरेर जाउँला।
0 0 पनि पर्दैन, त्यति पार्ने हो मात्रै।